हजुर।
अब यो बिहेमा छ नि, आजकल यो दुलही छ नि बेहुली, यो अनुहार बेला पनि खालि सुक्क सुक्क मात्र रुन्छ क्या।
अँ अँ अँ
मलाई त अलि उहाँ उहाँ रुने केटी खोज्दैन,
अब तपाईँको यो अनुहार देख्दा को सुक्ख सुक्ख रुन्छ, जो पनि वा रुने त हो नि।
फेरि मलाई नै स्याहार्नु हामी। तैँले कुरा बुझ्नुहोस् क्या।
अँ अँ
यहाँ सुन, आजभोलिका बेहुलीहरूले त्यो बिहेको दिन छ नि एक इन्च मेकअप गरे हुन्छ है, अनि त्यो उहाँ उहाँ रोयो भने आँसुले मेकअप बगाउला र असली अनुहार देख्ला भने सुक्क सुक्क मात्र रुन्छ क्या।
हजुर हजुर अँ अँ हजुर। मिलेन मिलेन। अब आजभोलिका बेहुलीहरू रुनी भने एक दिन मात्रै हो, त्यो पनि बेहुली अङ्गाउने बेलामा। त्यसपछि पुरै बाँकी जिन्दगीभरि रुनी भने त बेहुला हो, हो कि होइन?
होइन सबै हो होइन क्या, त्यो त्यस्ता खाले केटीहरू हुन्छन् क्या, सबैले रुवाउँदैन, सबैले दुःख दिँदैन।
हजुर
त्यस्तो बेहुलालाई श्रीमानलाई रुवाउने दुःख दिने भन्ने त्यस्ता केही खालका केटी हुन्छन् क्या।
हजुर। कस्तो खालका?
कस्तो खालको भने नि, जसको त्यो नामको लास्ट अक्षर छ नि
हजुर हजुर।
AIMNYU
AIMNYU।
हो, यो AIMNYU आउँछ नि।
पख्नुहोस् है, पुतली, PUTALI। त्यही भएर मलाई पुतलीले रोइरहेको रहेछ।
अनि हो त्यही भएर मलाई यो AIMNYU लास्टमा नआउने केटी खोज्दै भने क्या।
अहिले लास्टमा ए आयो नि त। अँ
ल खोज खोज
ए त्यो त अहिले यही पाउँछ, यही वरिपरिबाट पाउँछ।
खोज्यो नि त ल।
जम्मा 26वटा अक्षरमा 6वटा अक्षर मात्रै युज भएर छ, 20वटा अक्षर त यही पाउँछ। ल हेर्नु,
ल खोज ल।
तपाईँको नाम के रे? ए भन्दिनँ रे, शीतल।
न भन्दिनँ भनेपछि लास्टमा ए आइहाल्यो नि।
ए आयो ल। हजुरको नाम के रे? ए उहाँ त केटा पर्नुभयो। हजुर, ए उहाँको अहिले आउँछ नाम। ओहो, यहाँ केटी नै भएन के यस्तो मनराज भगवान्।
अगाडि सोध्नु अगाडि को।
ए तपाईँको नाम के रे? होइन, म बुझिसकेँ यो कुरा। हेर्नुहोस्, यो लास्टमा AIMNYU, यो नाम न, यो अक्षर नआउने नामै हुन्न जस्तो लाग्छ केटीहरूको।
ल
नपत्ता यहाँहरूले आफ्नो श्रीमती गर्लफ्रेन्डको नाम सोच्नुहोस् त। यो तपाईँले मलाई उल्लु बनाउनु भयो अहिले, हुँदैन। को म यो हुँदैन, अर्को को केटी ल भन्नुहोस्।
त्यसो यसो गर न, मलाई एउटा केटी मन परेको छ, त्यसको डिभोर्स गराएर बिहे गरेर दे नि त।
अँ अँ ए को ल को?
त्यो केटीको नाम छ नि, आउँछ त्यो।
पैसा आउँछ नि, कति आउँछ?
पख न, तैँले बिहे डिभोर्स गर्न पनि सक्छस् होइन, त्यो केटीसँग बिहे गराइदिए तँलाई मैले भने जति पैसा दिन्छु,
अँ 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 कति दिनुहुन्छ ल? कति ल?
तँलाई म 20 लाख दिन्छु ल।
20 लाख?
के भयो के भयो? गनाउने मोजा खल्तीमा राखेको काम लाग्यो त्यो।
मनराज भगवान्, तपाईँले मलाई गनाउने मजा सुँगाएको
अनि के अन्त जे गर्दाखेरि पनि होसमा आइनस्, अनि गनाउने मोजा सुकाएको होसमा आइहाल्यो।
पर्दैन। मलाई यत्रो 20 लाखको आश देखाएर मलाई ढलाउनु पर्दैन, बरु 20,000 मात्रै भयो हुन्छ। को केटी ल भन्नुहोस्।
त्यो केटीको नाम लिनलाई चाहिँ तेरो र मेरो यो डिस्टेन्स पुगेन है, अलिक दूरी चाहिँ अलिक टाढो हुनु पऱ्यो क्या, अलिक पर जान,
हजुर, होइन नजिकबाट लिन नआउने नाम कस्तो नाम हो? ल ल
अलिक पर जान,
ल
अलिक पर जान, अझ पर जा, अझ पर जा।
ल ल। होइन यहाँ स्टेजबाट झर्न लागिसके, कहाँ पर जाने?
ए हो ल यहाँ सुन, तैँले डिभोर्स पनि गराउन सक्ने है, मलाई एकदम राम्रै लाग्ने
अँ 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 अँ
तेरै श्रीमती पुतली।
तैँले मेरो श्रीमती पुतलीलाई मिलाइदियो भने आठ कसरी
के गर्छ यो?
तँलाई आज म
अझ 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 घरबाट रिस उठ्यो? आफ्नो बुढीको डिभोर्स गराएर मसँग बिहे गराइदिए भन्दाखेरि त रिस उठ्दो रहेछ नि त होइन?
हो, अर्काको पनि बुढाबुढीको डिभोर्स गराएर बिहे गराइदिएपछि यतिकै रिस उठ्छ। यति तँलाई बुझाउनलाई मलाई तेरो पुत्रीसँग बिहे गराइदिए भनेको मैले।
तपाईँले मेरो मुख खोलिदिनु भयो मनराज भगवान।
मुख होइन हो, आँखा हो।
ए आँखा,
अँ
तपाईँले मेरो आँखा खोलिदिनु भयो, त्यो पनि दुईवटै। अब म यस्तो यो अर्काको बुढी डिभोर्स गराएर, अर्काको बुढा डिभोर्स गराएर कसैको बिहे गर्दिनँ। अब म तपाईँलाई कन्या केटी खोजेर बिहे गरिदिएर पुण्यको काम गर्न चाहन्छु। ल भन्नुहोस्, को केटी चाहियो अहिले भन्नुहोस्।
भर्खर लाइनमा आयो यो।
आएँ म लाइनमा आएँ, लाइनमा आएँ, ल लाइनमा आएँ के।
ल यहाँ सुन, तेरिका यहाँ लाइन भने अब अर्कै लाइन हो क्या।
हजुर
अब यहाँ सुन, कस्तो केटी खोजिदिने भने नि, मलाई एकदम माया गर्ने होइन, श्रीमानलाई एकदम माया गर्ने, घरको सबै काम गर्ने, लुगा धुने, भात पकाउने, घर सफा गर्ने, सबै काम गर्ने।
हजुर, माया गर्ने, हजुर हजुर
अनि श्रीमान चाहिँ बिरामी पर्दाखेरि तातो पानी तताएर खुवाउने, अनि श्रीमानलाई डिभोर्स नदिने, यस्तो खालको केटी खोज्ने।
हजुर, अलि यता आउनुहोस् त। ए श्रीमतीले मात्रै माया गर्नुपर्छ भन्ने छ? श्रीमानले पनि माया गर्नु पर्यो। अनि लुगा धुने, भात पकाउने, घरको सरसफाइ गर्ने श्रीमतीले मात्रै गर्नुपर्छ भन्ने छ? श्रीमानले पनि गर्नु पर्यो। बिरामी पर्दा श्रीमतीले मात्रै तातो पानी तताएर खान दिनुपर्छ भन्ने छ? श्रीमानले पनि दिनु पर्यो। अनि श्रीमतीले मात्रै डिभोर्स माग्ने भन्ने कुरा भन्नुपर्छ? श्रीमानले पनि श्रीमतीसँग रिसाएर डिभोर्स ले भन्नु भएन, हो कि होइन? ताली बजाउनुहोस् हो भने। हेर्नुहोस् हेर्नुहोस् मनराज भगवान, यो श्रीमान श्रीमती भनेको एउटै रथको दुई पाङ्रा हो।
हजुर। अँ
एउटा रथको एउटा पाङ्रा टुट्यो भने काम लाग्दैन। त्यही भएर श्रीमान श्रीमती मिलेर अगाडि बढ्नुपर्छ। श्रीमान श्रीमती मिल्यो भने घर मिल्छ, घर मिल्यो भने समाज मिल्छ, समाज मिल्यो भने देश मिल्छ, देश मिल्यो भने संसार मिल्छ, हो कि होइन? ल हेर्नुहोस्, सबैले हो भनिसके। अब म तपाईँलाई यहाँ ऊ त्यहाँ भिडमा एउटा काली केटी देखाएको थिएँ, त्यही मिलाइदिन्छु ल।
अँ अब काली भएर के भयो होला होइन, कालाको रङसँग के सरोकार छ? मन चाहिँ सफा हुनुपर्छ, काली भए नि हुन्छ। ल मलाई
हो त्यो त्यसको मन सफा छ, त्यसले सानामा साबुन खाथी रे के।
फेरि साबुन खाएको होस् कि जे खाएको होस् किन।
ए आयो आयो, एउटा केटी छ, यही छ, यही यही छ, यही, पख्नु पख्नु,
अँ अँ यहीँ छ कहाँ? कहाँ यहीँ? अँ
यही प्युठानकै हो, यो कलाकार पर्छ हेर्नुहोस्, मोडल हो मोडल।
अँ अँ
ठिक छ ठिक छ
अब यस्तो राम्रो केटी अगाडि राखेको ठिक छ अरे मलाई।
ठिक छ नि।
अब मैले ठिक छैन भन्नु त। अब मन पर्यो मलाई, म मन पर्यो।
यस्तो कालो मान्छेसँग बिहे गर्ने म? कलर त म्याच हुनु पर्यो नि, कलर हो कि होइन?
फेरि कालो कलरमा जानु हुँदैन भनिरहेको थिएँ, फेरि कलर आयो। हे तेरिका।
अनि को मन पर्यो त, को मन पर्यो?
म त तपाईँसँग बिहे गर्ने हो। यस्तो लाइटको मान्छे भएपछि किन यस्तो मान्छेसँग बिहे गर्ने, होइन त?
ए भगवान्, फेरि टिन्टी हुने भयो। पुतली थिए, पुतली माथि फेरि अर्को पछि लागिरहेको छ, फेरि यो पछि लाग्ने हो। मनराज भगवान्, म चाहिँ भागेँ है।
ओहो, ल आज चाहिँ मैले यहाँ आएर एउटा कुरा थाहा भयो है, पत्ता लगाएँ मैले। यो लोमी चाहिँ अलि ह्यान्डसम ह्यान्डसम लोमी राख्नु नहुने रहेछ। ह्यान्डसम लोमी राख्यो भने अब आफैले तात्दो रहेछ, केटीले पनि त्यही लोमीलाई नै मन पराउँदो रहेछ। ल सबैजनाले यो कुरा थाहा पाउनु होइन, ह्यान्डसम लोमी चाहिँ अब तपाईँहरूले नराख्नु होला। ओके है, ओके ल बाई।